अब दिन खुलो, अब दुर्गा प्रसाईको अझै राम्रो, टेन्सनै लिनु पर्दैन।
कहिलेसम्ममा निस्किन्छ दुर्गा प्रसाई?
एक दुई दिन पर्खिनु न, एक दुई दिन मैले सबै खोल्दिनँ। अब देशले दुर्गा प्रसाई खोजेकै हो, त्यतिको हिम्मतिलो मान्छे। मैले धेरै आगो लागेको घटना घट्छ भनेको जुम्लामा आगो लागेको छैन, जुम्ला कि बाजुरा कहाँ हो है, ग्यास पड्किन्छ, न ग्यास चलाउने मान्छेहरू विशेष ध्यान दिएर चलायो भन्दा मेरो कुरो कसैले सुन्दैनन् क्या।
कता हो लागि भयो त।
को 21, 22, 23 गते यात्रा भर्सक नगर्नु होला धेरैजनाले। विज्ञान भनेको यति खतरनाक विज्ञान हुन् जुन विज्ञानले सबै कुरो पत्ता लगाउन सक्छ है भनेर हामीले एउटा रिसर्च गरेर बताइदिने कुराहरू हो। धेरैले भन्नुभयो तपाईँ किन आन्दोलनमा आउनु भएन, धर्मलाई एक दुईजनाले त यतिसम्म गाली गर्नुभयो होइन, हुने नहुने शब्दहरू बोलेर।
अहिलेका चर्चित भाइरल ज्योतिषी खगेन्द्र पोखरेल आखिर कहाँ हराउनु भएको थियो भनेर सोध्नुभन्दा अगाडि यहाँलाई स्वागत छ।
जय शम्भु, जय महारुद्र।
खास कहाँ हराउनु भएको तपाईँ?
यहाँ त्यत्तिकै म एकदम आनन्द लिएको थिएँ क्या, केही महिना यो मिडियामा नआउँ भनेर एकदम आनन्द लिएर बसेको थिएँ। अनि त्यही भएर हो, अलिकति स्वास्थ्यले पनि साथ दिइरहेको थिएन। अनि अलिकति त्यस्तै त्यस्तै अब आश्रमको हामी अगाडि बढ्ने कर्ममा थियौँ, त्यही भएर पनि हो
अब तपाईँका भविष्यवाणीहरू ब्याट मिल्छन् गुरु भनेर तपाईँलाई चाहिँ सबथोक मानेर आउनेको पनि लाइन छ
अलिअलि।
तपाईँसँग, हैन? अनि अब नभन्दै अब यहाँले भन्नुभएको थियो केही समय अगाडि मात्रै अमेरिकालाई गाह्रो छ है भन्दै, अमेरिकामा रहेका नेपालीलाई पनि गाह्रो छ भन्नुभएको थियो। भट्टाभट नेपाली फर्किरहेका छन् र अमेरिकामा पनि हेर्नु त कस्ता कस्ता घटना घटिरहेका छन्। आफ्नै बाउ आर्मी ब्याकग्राउन्डको बाउले 3वटा छोरी एकैचोटि हत्या गरेको छ, अर्को घटना पनि छ, यी लगायतका विविध घटना छन्। आखिरी तपाईँले कसरी यो अनुसन्धान गर्नुभएको थियो कि यो ज्योतिष विज्ञानले तपाईँलाई सिकाइएको थियो कि के हो, यो बताइदिनुहोस् न।
यो चाहिँ ज्योतिष विज्ञानको अहिले हामी चुनौती मोडमा छौँ क्या। अबको युवा पुस्ताले ज्योतिष विज्ञानलाई कुन तरिकाले हेर्ने भन्ने एउटा ठुलो हामी लाइनमा छौँ र हामीले कुनै पनि कुरा सप्रमाणित गरिदिन सक्यौँ भनेदेखि चाहिँ अबका युवा पुस्ताले ज्योतिष विज्ञानलाई विश्वास गर्छन्, नभए कमाइ खाने भाँडो हो, यो हावाको तालको चिज हो भन्ने स्थिति पुगेको कारणले गर्दा अब रिसर्च ज्योतिष विज्ञान भनेको यति खतरनाक विज्ञान हुन् जुन विज्ञानले सबै कुरो पत्ता लगाउन सक्छ है भनेर हामीले एउटा रिसर्च गरेर बताइदिने कुराहरू हो यी यावत कुराहरू।
तपाईँले भन्नुभएको थियो जब पेटमा बच्चा गर्भमा आउँछ यो बच्चाको भाग्य र भविष्य ऊ पेटमै हुँदाखेरि बताउन सकिन्छ भन्नुभएको थियो, होइन?
यस्तो हुन्छ क्या पेटमा अब गर्भधारण संस्कार भन्ने हुन्छ नि त। अहिलेका आमाहरूलाई त केही मतलबै छैन, बाउहरूलाई केही मतलबै छैन। गर्भधारण भनेको चाहिँ कहिले कस्तो समयमा गर्भमा बच्चा प्रवेश गराउने र चाहिँ त्यो बच्चा राम्रो जन्मिन्छ भन्ने नि अहिलेकालाई ज्ञान छैन वास्तवमा भन्नुपर्दा। त्यही भएर धुन्धुकारी जन्मेछन्। पेटमा बच्चा भएकोलाई कस्ता खानपिनहरू खानुपर्छ, कस्तो चिजहरूलाई विशेष ध्यान दिनुपर्छ भन्ने अहिलेका आमाहरूलाई पनि थाहा छैन। अब आमाहरू यति भन्दै रिसाउनुहुन्छ होइन, अनि तपाईँहरू पेटमा बच्चा छ अनि खानुहुन्छ उता के अरे चटपटे पानीपुरी, अनि छोराछोरी जन्मिन्छ त्यही पानीपुरी जस्तो चटपटे जस्तो पिरो क्या।
है,
अनि त्यही भएर आमा बा अहिले छोराछोरी देख्दै पिरो न पिरो भएका छन्
तर अहिले त खानेकुरा पनि ठिकै नै छ।
होइन। अहिले सबै बिग्रेको छ क्या। त्यही भएर गर्भधारण संस्कार चाहिँ राम्रो भयो भने यदि गुरुहरूले ज्योतिष विज्ञान अनुसार गर्भधारण संस्कारमा हामी गयौँ र गर्भधारण पनि कुण्डलिनी अनुसार शास्त्रले बताएका नियम अनुसार प्रवेश भयो पेटमा बच्चा भने चाहिँ एकदम शक्तिशाली जन्मिन्छ बच्चाहरू।
अब अमेरिकामा अब चाहिँ कस्तो के हुन्छ त यहाँले?
अमेरिकामा धेरै समयसम्म गाह्रो पर्छ, मैले पहिले नै भनेको हो होइन। अमेरिकालाई मात्रै नभएर भारतलाई पनि भनेको थिएँ। भारतमा त युद्धै मच्चियो, पाकिस्तान र इन्डियाको युद्धै मच्चियो होइन। अब मैले भनेका कुराहरूलाई विशेष मान्छेले ख्याल गर्दैनन्, हाँसी मजाकमा उडाउँछन् र म पनि अब मान्छेलाई सुधार्ने होइन, अब मान्छेलाई सुधार्ने होइन, अब मान्छे आफै खोज्दै आउन् आफू सुध्रिउन् भन्ने लयमा फर्किसकेको छु। अब मान्छेलाई धेरै सचेत बनाउँदा आफैलाई गाह्रो पार्ने भयो, राज्यले गाह्रो पार्छ, बोल्नु केही हुँदैन, लगेर जेलमै हालिदिइहाल्छ अहिले
तर बोल्दैमा हालेको त ज्योतिषीहरूलाई त छैन त।
होइन। अब खै किन हो, धेरैलाई देखिरहेको छु मैले, अप्ठ्यारो पार्छन्, कुनै सिग्नलबाट अप्ठ्यारो पार्छन्, त्यो हुन्छ।
ओके, कुरा यस्तो होइन भनेपछि अब अमेरिकामालाई अझै गाह्रो छ।
अमेरिका भारतलाई गाह्रो छ।
यहाँले भारतको बारेमा नि भन्नुभएको थियो
अब नेपाल बनेन भनेर हामी सबैजना चिन्तित छौँ है, फेरि सबै यति टेन्सनमा छौँ। नेपाल बनिँदैछ 2032 देखि उता नेपालको साल हो।
अझै निकै साल छ नि त त्यसको लागि त।
25, 26, 27, 28, 29, 30, 31, 32, पुरापुरी 7 वर्ष कटेर 8 वर्षमा प्रवेश हुँदा नेपाल अनि विकासको मोडमा जान्छ, देश यति छिटो यति राम्रो बन्छ होइन।
अब 7-8 वर्ष त पिल्चिनु पर्यो, थिचिनु पर्यो, अनेक हुनु पर्यो नि त।
होइन, यो मेरो कुरो लेखेर राख्नु न तपाईँ।
अब
अबको 8 वर्ष 7 वर्ष पुरा पुगेर 8 वर्ष लाग्दाखेरि नेपाल धेरै माथि पुग्ने स्थिति मैले देखेको छु। नेपाल देशको भविष्य धेरै राम्रो स्थिति देखाएको छु। यहाँ सतीले सरापेको भनिन्छ, यहाँ सतीले सरापेको देश होइन। यहाँ भिजन नभएका मान्छेहरूले चाहिँ फोकट्या कुर्सी कब्जा गरेर बसेर देशको बेहाल अवस्था आएको हो। अब हुन्छ देश केही समय पछाडि छिट्टै यो देशले परिवर्तन खोजेको छ, हुन्छ, परिवर्तन पनि हुन्छ र यो देश यति राम्रो बनिने अवस्था, निराश नहुनु कोही पनि। अब 7 वर्ष पूर्ण रूपमा पर्खिनु, 7 वर्षदेखि उता फेरि महेन्द्र युग लागु हुन्छ।
ओके,
महेन्द्रले जस्तो बनाएको थियो देश, त्यस्तो अवस्थामा यो देश फर्किँदैछ।
अब अनि राजतन्त्र त 81मै आउँछ भन्थ्यो त।
81मा मैले भने हो, त्यो ज्योतिषीहरूले भन्नुभयो।
होइन, अरू ज्योतिषीहरूले।
राजतन्त्र फर्किने कुरोमा के हुनुपर्छ भने राजा पनि अलिकति मैले पहिलेदेखि नै भनेको कति 80 पुग्न लाग्नुभयो होला होइन, राजा पनि कस्तो मान्छेलाई चयन गर्ने भनेर बुझ्नुपर्छ। मलाई धेरैले भन्नुभयो तपाईँ किन आन्दोलनमा आउनु भएन, धर्म, मलाई एक दुईजनाले त यतिसम्म गाली गर्नुभयो होइन, हुने नहुने शब्दहरू बोलेर तपाईँ पुरै मिडियामा आएर चाहिँ खोक्ने, राजावादीको आन्दोलनमा आउनु भएन, धर्म बचाउने आन्दोलनमा। मलाई थाहा थियो कि यो आन्दोलन सफल हुँदैन, यो स्वार्थको आन्दोलन हो, आफू स्वार्थको मन लगाएर आन्दोलन गर्दैछन् भन्ने मैले बुझेको छु। जुन दिन राजा ज्ञानेन्द्रले जनतालाई चाहिँ लु म पनि अब आएँ, देश बचाउनु पर्छ भनेर रास्तामा आउनुहुन्छ, त्यो दिन म पनि आउँछु। नभए त्योभन्दा अगाडि कोही मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि हामी ज्यानमा गोली चाहिँ थाप्दिने, सिधै कुरो हो।
तर अनि यहाँले भन्नुभएको थियो जजमान गुरुङ, जगमान गुरुङ जस्तो व्यक्तित्वहरूलाई अगाडि सार्यो भने हुन्छ।
उहाँलाई नि अप्ठ्यारो पार्दै डाक्टर जगमान गुरुङ जस्ता मान्छेहरूलाई नि उहाँकै सल्लाह लिएनन् मान्छेहरूले। आफ्नो शैलीमा ग्रह गोचरले काम गरौँ भन्दा हाम्रो कुरो कसैले सुनिदिँदैनन्। हामी चाहिँ खेलाउनको पात्र भयौँ क्या यहाँ, होइन? हामीले दिएका समयमा आन्दोलन नगर यस्तो स्थिति आउँछ भन्दा गरे, फोकट्या तनाव भयो हो। ग्रह गोचर अनुसार चल भन्दा हाम्रा कुरा सुनिँदैनन्, नसुनिसकेपछि हामी चाहिँ किन चाहिँ यहाँ यिनीहरूलाई सपोर्ट गर्ने? जुन ठाउँमा चाहिँ गुरुहरूको इज्जत हुँदैन, डाक्टर जगमान गुरुङ हाम्रो गुरु हो नि त, उहाँ त आदर्शका पात्र हो नि त, उहाँलाई नै इज्जत गरिँदैन भने त्यो आन्दोलन काम दिन्छ? त्यो हाम्रो कुरो चाहिँ। त्यही भएर मलाई चाहिँ यो आन्दोलनको विषयमा धेरैले गाली गर्नुभएको छ, म जान्न, किनकि स्वार्थको लडाइँमा म लड्न चाहन्न। मलाई यो धर्म बचाउने र धर्म बचाउने हिसाबले कोही बिना स्वार्थ आउँछ भने अनि मात्रै गरिन्छ। मैले यो आन्दोलनमा दुई चारजना यस्ता बिना स्वार्थको मान्छे देखेको छु। अब बिस्तारै म पनि अलिक स्वास्थ्यको बिरामी थिएँ, अब ठिक हुँदैछु। अब केही गर्नुपर्छ यो देशको लागि, यसरी पनि हुँदैन। हामी आश्रम पनि बनाउँदैछौँ। हाम्रो त सोचै के छ भने अब हामीले पढाएका विद्यार्थीले अबको 20 वर्ष पछाडि यो देशको कब्जा हाम्रा विद्यार्थीले गर्नेछन्, जुन विद्यार्थीले यो देश बनाउनेछन् भन्ने एउटा अभियानमा छौँ। गुरुकुल बनाउँदैछौँ, विशाल आश्रमहरू बनाउने निर्माणमा हामी अगाडि कुदिरहेको छौँ भने हामीलाई चाहिँ केही तनाव छैन। हामी आफू राजनीतिमा जाने होइन, हामीले बनाइदिने हो ठाउँ, बुझ्नुभयो? त्यो चाहिँ हो।
अब यहाँले यो कुराहरू भनिरहँदाखेरि राजा नै चुपचाप हुनुहुन्छ भन्नुभयो होइन, यता राजेन्द्र लिङ्गदेनहरू राप्रपाहरूको काम छैन, राप्रपाले राजा ल्याउने होइन भनेर अरू एकजना गुरुले पनि भन्नुभएको थियो। फेरि राजेन्द्र लिङ्गदेन त घर घरमा असनतिर घर घरमा गएर चाहिँ आन्दोलनमा आइदिनुहोस् भन्नुभयो।
यस्तो हो, यहाँ सुन्नु ल, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई उहाँहरू आफ्नो आफ्नो क्षेत्रको मान्छे हो भन्नाले उहाँहरूले ल्याउनु भएको छ, आजसम्म बचाउनु भएको छ, ठिक छ। तर म चाहिँ के भन्छु भने नि, जनताले ल्याउने हो क्या राजा, जनताले ल्याउने हो क्या राजा भनेको। राजेन्द्र लिङ्गदेनले पनि होइन, कमल थापाले पनि होइन, केशरबहादुर विष्टले पनि होइन, जनताले ल्याउने एउटा धर्मले राजा खोजेको हो। त्यो धर्मद्वारा चाहिँ राजतन्त्र स्थापना हुने हो, मेरो विचारमा यो छ। र अब राजतन्त्रको माहौल के हुन्छ भनेर मलाई धेरैले सोध्नुभयो। अब ग्रह गोचरले के भन्छ राजाको विषयमा भन्नुभएको छ, धैर्य धारण गर्नु। 2082 र 83 भनेको राजाकै ग्रह हुन्। भर्खरै अब असार 23 गतेदेखि उता राजा ज्ञानेन्द्रको ग्रह अझै पावरफुल हुन्छन्। अनि त्यस पछाडि हेर्नुपर्छ, रमाइलो दिन त अब सुरु हुँदैछ बिस्तारै, अझै रमाइलो दिन अझै सुरु हुँदैछ बिस्तारै।
बिस्तारै है। अब केही दिन अगाडि मात्रै जुम्लामा गएर प्रसुति गृह चाहिँ को सेवा दिने भनेर त्यो कार्य सुरु भएको छ। हृदेन्द्र अनि हिमानी ट्रस्टले चाहिँ त्यो लगानीमा स्थापना गर्दैछ, यसलाई पनि ट्रोल बनाइयो।
यो त धेरै राम्रो काम हो। जसले देशको लागि गर्छु भन्छ उहाँहरूलाई सम्मान गर्नुपर्छ। म त मिल्छ भनेदेखि जनता मिलेर हिमानीलाई स्याबास दिउँ, सम्मान गरौँ, किनकि त्यस्तो विकट ठाउँमा गएर एउटा छोरी मान्छेहरूको लागि एउटा प्रसुति गृह खोलिदिनु भनेको यो धेरै राम्रो काम हो। त्यहाँ बच्चा जन्माउन नसकेर कतिजनाको मृत्यु भइरहेछ, उपचार नपाएर कतिको बेहाल भइरहेछ नि। यो कर्म चाहिँ हिमानी शाहले धेरै राम्रो कर्म गर्नुभएको, हृदयेन्द्रले पनि धेरै राम्रो कर्म गर्नुभएको हो होइन। यसमा चाहिँ म स्याबासै दिन्छु, किनकि यहाँ राजनीतिक प्रतिशोधमा व्यक्ति के हो कसो हो भनेर हेर्नु हुँदैन, राम्रो काम गर्नेलाई जसलाई पनि हामीले स्याबास दिनुपर्छ।
कुरा यस्तो हो होइन। अनि अस्ति 15 गतेदेखि जुन आन्दोलन भयो त्यो आन्दोलनले के रूप लिन्छ कि त्यो रोकिएकै हो कि
रोकिँदैन। दुर्गा प्रसाई भनेका यस्ता मान्छे हुन् नै नै।
होइन? दुर्गा प्रसाई त त्यहाँ हुनुहुन्न नि, दुर्गा प्रसाई त जेलदेखि नै निस्केका छन्, कहिले निस्किन्छन्?
ए आउँछन् नि बाहिर, के चिन्ता लिनु छ, कुण्डलीमा सङ्कटा चलेर मात्रै हो नि त उनलाई।
ए हो,
अब बृहस्पति अब अस्त भइहाले, अब के टेन्सन लिनुहुन्छ र, टेन्सनै लिनु पर्दैन यहाँ त। अब दिन खुलो, अब दुर्गा प्रसाईको अझै राम्रो, टेन्सनै लिनु पर्दैन।
कहिलेसम्ममा निस्किन्छन् दुर्गा प्रसाई?
एक दुई दिन पर्खिनु न, एक दुई दिन मैले सबै खोल्दिनँ। अब देशले दुर्गा प्रसाई खोजेकै हो, त्यतिको हिम्मतिलो मान्छे। म त केपी ओलीले अस्ति कहाँ कुन मिडियामा गएर ज्योतिषीलाई गएर सोध्नु नि भन्नुभएको रहेछ, मलाई सोध्नु केपी ओलीजी, अब गणतन्त्रका दिनहरू एकदम राम्ररी सकिँदैछन्, तपाईँले भिडियो हेर्नु, मलाई थुन्न चाहिँ नथुन्नु, हाँस्नु तपाईँ पनि एकछिन, तपाईँ र म एउटै राशिको मान्छे हो होइन। तपाईँका बा पनि ज्योतिषी हो, जीवितै हुनुहुन्छ। एकपल्ट राम्रोसँग बालाई घरमा बोलाएर अक्षता हेराउन लाउने हो कि चिनै हेराउन लगाउने हो, हृदयेन्द्रको कुण्डली पनि हेराउनु, ज्ञानेन्द्रको असार 23 गतेदेखि उताको अवस्था के छ त्यो पनि हेराउनु, राज्यले के खोजेको छ त्यो पनि हेराउनु र तपाईँका कुण्डली पनि हेराउनु। अनि त्यस पछाडि कुरो तपाईँ र म डिभाइड गरौँला, केपी ओलीको घरमै जाउँला न, अब त्यो के हो र चिना हेर्दिनँ होइन,
ए भनेपछि केपी शर्मा ओली प्रधानमन्त्रीले आफ्नै बाउलाई चिना एकचोटि देखाउन अनुरोध गर्नुहुन्छ तपाईँ।
देखाउँदा हुन्छ। उहाँ झन् राम्रो ज्योतिषी हो केपी ओलीका बा, देखाउँदा हुन्छ नि।
दुर्गा प्रसाई निस्किन्छन् चाँडै। रवि लामिछानेको के हुन्छ?
अब उनले निकालेनन् भने नि सरकार ढलेपछि त पक्का निस्किहाल्छन् नि, के चिन्ता हो र।
सरकार कहिले ढल्छ?
आउँदैछन् दिन,
चाँडै
यहाँ आउँदैछन्। शेरहरू सबै जेलमा हालेर कहाँ अनि आफू शेर हुन खोजेर हुन्छ।
है।
शेरहरू फेरि महाशेर भएर निस्केको दिन आफू अप्ठ्यारोमा पर्नुपर्छ भन्ने नि बुझ्नुपर्छ क्या।
त्यो बोल्दाखेरि नै तपाईँको स्वतन्त्र वाक स्वतन्त्रता त छ होइन।
वाक स्वतन्त्रता छ।
अब
अहिले मलाई नि यहाँ केपी ओली उहाँ हाम्रो प्रधानमन्त्रीजीले अप्ठ्यारो पार्न सक्नुहुन्छ, तर नपार्नु तपाईँले मलाई।
त्यो दिलभूषण पाठकलाई पनि एउटा भिडियो बनाएको भरमा चाहिँ पक्राउ पुर्जी जारी गरिदिएछ।
त्यही भएर म मिडियामा आउन छोडेको भन्नुको कारण पनि यही हो, कहाँ के हुन्छ थाहा हुँदैन, बुझ्नुभयो नि। अब मैले केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई चिना हेरौँ भन्नु नराम्रो कुरो त होइन, तर यसलाई नै अल्टर बनाएर चाहिँ तपाईँको भोलि हालिदिएर मलाई अप्ठ्यारो पार्लान्। उहाँको पिताजी नै ज्योतिषी हो, खुङखार धामी अक्षता फुकेको भरमा त्यहाँ गाउँका बच्चाहरू ठिक पारिदिने मान्छे हो उहाँ होइन। उहाँकै बालाई थाहा छ नि सबै अब के हुन्छ देशमा भनेर, सोध्नु नि बालाई।
त्यही पनि उहाँ आफ्नो तालमा त चलिरहनु भएको छ।
तालमा त मकर राशि हो, जिद्दी हुन्छन्, चलिहाल्छन् नि। अनि
अख्तियारको कुरा हरेक कुराहरूलाई उहाँले उ गरिरहनु भएको छ।
होइन, अब केपी ओली कि सुध्रिनु पर्यो कि सकिनु पर्यो। सुध्रिने हुँदा जनताले माया गर्छन्, राजालाई स्थानमा राख, तिमी प्रधानमन्त्री हुनु, मेरो त यही हो। अब
अब पनि प्रधानमन्त्री बनाउला नि त केपी शर्मा ओलीलाई,
राजा ल्यायो भने त भइहाल्छ नि, राजाले नि बनाइदिइहाल्छन् नि।
अब बनाउला नि त त्यो उमेरमा केपी शर्मा ओलीलाई।
अनि कसलाई अब देशै जम्मै वृद्ध आश्रम जस्तो भएको छ, सबै वृद्धै मात्रै छन्, सबै युवा युवती जम्मै विदेश गइसकेका छन् भने देश कसले चलाउने? अब भएका युवालाई थुनिन्छ जेलमा, देश चलाउने भिजनसहित विदेशबाट छोडेर आएका हाम्रा सागर ढकाललाई कतिखेर के गर्छन् थाहा हुँदैन होइन। रवि लामिछाने युवा उसलाई जेलमा हाल्दै अप्ठ्यारो छ नि त यहाँ। अब देशै वृद्धमय छ त वृद्धले पनि चलाउनु परेन देश।
अनि साँच्चै रविन्द्र मिश्रहरू भागे भन्ने कुरा छ नि त
खै उहाँ मेरो भेट भएको छैन, अब के गर्नु, भागेर भाग्नै पर्ने खालको भयो क्या यो देशमा, अप्ठ्यारै छ।
है। र पानी एकदम
ल तपाईँ यतिखेर भयो होइन, तपाईँ 18 वर्ष क्रस गरेका हर मान्छे युवा युवतीलाई सोध्नु, 2% मात्रै भेट्नु होला नेपालमा बस्छु भन्ने, अरू सबै मान्छेहरू जे के अरे नेपाल छोडेर अमेरिका, अब अमेरिका त के जान्छन् र बिचरा दशा अमेरिकालाई लागेका छन्, अब अस्ट्रेलिया, क्यानाडा, युकेतिर गएका छन्। कहाँ जाने के छ सोच भन्दाखेरि अब ऊ विदेश, यो देशमा त केही गर्ने उनीहरूलाई मन छैन के हो। यस्तो अवस्था भएको छ देश भने यी कुराहरूलाई हाम्रो देशका प्रमुख व्यक्तित्वहरूले बुझ्नुपर्ने जरुरी देखाएको छु।
बुझ्न चाहिँ आवश्यक छ है।
गुरुजी, अब यहाँले जेठको भविष्यवाणी गर्छु भन्नुहुन्थ्यो, तपाईँ आउनु भएन कार्यव्यस्तताले गर्दा,
म कार्यव्यस्तता नै म मिडियामा त्यति धेरै आउँदिनँ र यो भिडियो कुनै मिडियामा चोरेर टिकटकमा नचाहिँदो तरिकाले हालेको रहेछ भने म मानहानीको केस चाहिँ हालिदिन्छु, किनकि मलाई धेरै टर्चर दिए क्या।
अब आउन चाहनुहुन्न?
यो लेटेस्ट नेपाल, दिव्यज्ञान, सार्थक टेलिभिजन र अर्को हाम्रो दृश्यम टेलिभिजन चारवटामा मात्रै आउँछ यो भिडियो आयो भने।
दृश्यम
त्यहाँदेखि बाहिर कसैले हालेको रहेछ भनेदेखि म मानहानीको मुद्दै लगाउँछु। अस्ति जे पाते लेखेर हालिदिएर मान्छेलाई तनाव दिएर फोकट्याहरू आफू मेहनत गर्दैनन्, चोरेर हालिराखेका हुन्छन्,
कुरा त्यस्तो त्यस्तो गर्न पाइँदैन होइन त?
पाइँदैन। नियममा अलिकति यो पत्रकारहरू पनि अलिकति मिलेर यस्तो विषयलाई अलिकति उठाएर चाहिँ अलिकति यो विषयलाई मनन चिन्तन गर्न जरुरी देखेको छु मैले।
अनि अब चाहिँ कसरी अगाडि बढ्छ त देश? पानी भदौ समय आउँछ, पानीले के के गर्छ?
मैले त भनेको छ 81 भन्दा 82 अलिक घातक, 82 भन्दा 83 घातक, 83 भन्दा 84 घातक, 8 वर्ष अतिचारी योग, अतिचारीले अझै अप्ठ्यारो पर्छ।
ए अझ 83
रातिको बेला बर्खा अत्याधिक यो कुसमयमा पानी पर्दिने, चाहिने भन्दा कतिखेर धेरै पर्दिने, कतिखेर के हुने, घाम लाग्दो लाग्दै पानी पर्दिने। मैले धेरै आगो लागेको घटना घट्छ भनेको जुम्लामा आगो लागेछ होइन, जुम्ला कि बाजुरा कहाँ हो है, ग्यास पड्किन्छ, न ग्यास चलाउने मान्छेहरू विशेष ध्यान दिएर चलायो भन्दा मेरो कुरो कसैले सुन्दैनन् क्या।
कता हो लाग्यो
हिजो आज मलाई नि उल्टै गाली गर्छन्, यहाँ कतिले कमेन्टमा गाली गर्छन् है, भरे हेर्नु है कमेन्टमा होइन, यत्रो सचेत बनाइदिँदा नि कमेन्टमा गाली गर्छन्, म हेर्न त हेर्दिनँ, मलाई अरूले सुनाउँछन् क्या। अनि यति नचाहिँदा लेखिदिन्छन्, अनि त्यही भएर मान्छेलाई जोगाउनु भन्दा यी नेपालका पशु नै रहेछन् भनेर बरु छोडिदिने, बरु चुप्प लाग्ने बस्ने गर्न थालेको मैले। चिन्ने मान्छे आफै आइहाल्छन्, बुझ्ने मान्छे, मनन चिन्तन गर्ने मान्छेहरू आउँछन्, हेराउँछन्, सुध्रिन्छन् जान्छन्, सुधारिन्छन् जान्छन्।
अहिले त टिकटकतिर यता फेसबुक युट्युबतिर एकदमै
3 वर्ष अगाडिको भिडियो हालेर नि मलाई सरकार ढलेको खोइ भनेर हाले, अहिले भर्खर डाउनलोड गरेछ, काटेछ र नि, अनि मलाई नराम्रो बनाएको हो कि होइन त।
ए
3 वर्ष अगाडिको भिडियो जो चाहिँ प्रचण्ड कि शेरबहादुर देवा प्रधानमन्त्री भएको बेला मैले सरकार ढल्ने निश्चित छ भन्दा 5 दिन पछाडि ढलेको थियो नि, त्यो भिडियो चाहिँ अहिले गरेर नाम काटेर हालेको छ, टाउको मात्रै दिएर टिकटकभरि भाइरल बनाइदियो।
ए अनि अहिले गुरुजी अहिले माताहरू एकदम धेरै बढिरहेछन्
फटाहरू कति फटाइ गर्न जान्दछन् जान्दछन्, अब खोइ किन बढ्यो म जान्दिनँ त्यहाँ।
है।
गाल शरीरमा काम्ने माताहरू
कापेर ए यहाँ खाप भित्तामा कोरो छ देउता आएर भनिरहेछन्, कसैले के भनिरहेछन् है।
खोइ म त्यो जान्दिनँ।
यो माता पिता बढ्नुमा कारण चाहिँ के हो त?
त्यो
गरी खानको लागि सजिलो बाटो हो कि
यो मलाई भन्दा पनि डक्टरहरूलाई सोध्नुपर्छ यो चाहिँ, डक्टरहरूले यसको सही उत्तर दिनुहुन्छ।
है?
मलाई त्यति धेरै थाहा छैन माताहरू किन आउनुहुन्छ के, यो नजानेको कुरो बोल्नु ठिक हुँदैन।
माता बढ्नुको कारण पक्कै पनि। र अब कसरी सतर्क रहने, के के हुन्छ त? अब
अब बर्खाको समय हो, अब गाडी पल्टिन्छ भन्दा भिर लड्छ भन्दा यो त बर्खा भइहाल्छ नि भन्छन्, तर अत्याधिक हुन्छ, जोगिनुपर्छ।
गाडी पनि पल्टिन्छ,
जोगिनु डर देखाएको छैन, तर म भन्दिनँ यस्तो, किन भरे जेल जानुपर्छ कि प्लेन क्र्यास हुँदैछ भनिदियो भने म कहिलेकाहीँ मेरो फेसबुकमा घुमाउरो तरिकाले पेजमा लेखेर हालिदिने गरेको छु।
प्लेन क्रास।
अस्ति भर्खर पनि एक दुईवटा कुरा हालिदिएको थिएँ लेखेर घुमाउरो तरिकाले, बुझ्नेले बुझ्छन् भनेर। यहाँ चाहिँ डाइरेक्ट नभनौँ प्लेन क्र्यास हुँदैछ भनेर डर देखाएले भन्ने हुन्छ।
यो बृहस्पति अवस्थामा चाहिँ के हुन्छ त?
धार्मिक मान्छेहरूलाई अलिक अप्ठ्यारो पर्छ। एउटा मठ मन्दिरहरूमा अलिकति आगो लागि अस्ति घटिसक्यो त्यो एउटा होइन, अब 29 गतेदेखि सुरु हो।
ए
भन्नुको मतलब के हो भनेदेखि धार्मिक स्थललाई जोगाउँ, धार्मिक व्यक्तित्वहरूलाई जोगाउँ, राम्रा मान्छेहरूलाई जोगाउँ भन्ने कुरो हो मेरो।
यो बृहस्पति अवस्थामा पूजापाठ गर्नु नहुने, केही नहुने चाहिँ होइन।
यो विषयमा म बनाइदिउँला अर्को। विशेष त यस्तो बेलामा धेरै मान्छेहरू जोगिन पनि जरुरी छ। मैले भनेको मान्नुहुन्छ भने अब जेठ सकिन लाग्यो, असारको 21, 22, 23 गते यात्रा भर्सक नगर्नु होला धेरैजनाले होइन। गाडी धेरैजनाले भन्नाले रातिको यात्रा नगरौँ, पानी पर्दा पर्दै गाडी लिएर हिँड्ने नगरौँ, भिरको बाटो नहिँडौँ होइन। यो यसमा अलिकति मिलाएर मात्रै अति आवश्यक छ भने नि नजिकका गुरुहरूलाई सोधेर होइन हिँड्ने गर्नुहोला, यही भन्न चाहन्छु।
ल गुरुजी, अब आश्रमको लागि पनि एकदम व्यस्त हुनुहुन्छ, स्वास्थ्य अवस्था पनि अलिकति गाह्रो भइरहेको थियो तपाईँको होइन?
गाह्रो छ, बिरामी छु म होइन।
अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेर्नुहुने दर्शकवृन्द?
म सबैलाई माया गर्नुहोला। हामी आश्रम बनाउँदैछौँ, जग्गाको प्रोसेसहरू सबै लामो हुँदो रहेछ, यो नेपालको कानुन अनुसारै जानु पर्यो। हामी गयौँ, हामीले सबै मिलाइसकेको छौँ। अब हामीलाई आर्थिक रूपमा हामी आर्थिक कलेक्सन गरेर सबैलाई अलिअलि सहयोग मागेर हामीले एउटा मन्दिरको निर्माण अनि आश्रम हिन्दू बौद्ध किराँत गुरुकुल एकैचोटि त सबै गर्न सकिँदैन, बिस्तारो बनाउँदै जाँदैछौँ। अब गुरुकुलहरू खोल्ने, त्यसका विद्यार्थीहरूलाई कसरी चाहिँ हामीले राम्रो ज्ञान दिन सक्छौँ भनेर हामी त्यतातिर जाँदैछौँ। अब यो बर्खा सकिने बित्तिकै हाम्रो आश्रम फेरि पुनर्निर्माण सुरु हुन्छ र त्यसका लागि सबै अभियानमा जोड्नुहोला र महारुद्र परिवारमा जोडिएर सबैजनालाई सदस्य भएर महारुद्र परिवारलाई माथि पुर्याउनु होला।
हस् गुरु।
हामीले यतिसम्म बनाएका छौँ, अब नेपाली जनताको हातमा छ। हामीले विदेशबाट आएको जस्तो नराम्रो भनेको होइन। ओसो आउनुभयो, ओसोले पनि धेरैलाई सुधार्नु भयो, इन्डियाबाटै आउनुभयो, इस्कन पनि इन्डियाबाटै आउनुभयो होइन, अर्को सद्गुरुको पनि इन्डियाबाट आउनुभयो, सबै इन्डियाबाट मात्रै हुनुहुन्छ। अब नेपालमा चाहिँ महारुद्र एउटा बनाऊँ, यो महारुद्रलाई चाहिँ एकदम नेपालकै एउटा ठुलो धार्मिक संस्था बनाएर योग ध्यान साधना रमाइलो तरिकाले बनाऊँ, यसलाई एकदम राम्रो आश्रम बनाऊँ र यहाँ सबै आएर बस्ने होइन, सबैजनाको माइन्ड एकदम आइसक्दा आनन्दित हुने सबै राम्रो तरिकाको बनाऊँ, सबैले यसमा चाहिँ अलिअलि सहयोग गरौँ भन्ने हाम्रो इच्छा हो र सबैजनाले गरिदिनु पनि हुन्छ, गरिराख्नु भएको छ, बिचरा सक्ने जतिले धेरै गर्नुभएको छ। सबैको नाम हामीले राखेका छौँ सहयोग गर्ने जतिको। र धेरै धेरै धन्यवाद हजुरहरूलाई। धेरै दिन पछाडि हामी मिडियामा आएका छौँ र फेरि फेरि हामी सचेत बनाउँदै जानेछौँ। सबैजनालाई जय शम्भु, हर हर महादेव, जय महारुद्र।